आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासिकको रिपोर्ट प्रकाशन गर्ने क्रममा लघुवित्तहरू कम्पनी मध्येको एउटा आशा लघुवित्त वित्तीय संस्था लिमिटेड एएलबिएसएलले दोस्रो त्रैमासिक रिपोर्ट प्रकाशन गरेको छ। रिपोर्ट प्रकाशन गरे पश्चात आशा लघुवित्तको फन्डामेन्टल अवस्था हेर्दाखेरि पेड अप क्यापिटल वृद्धि भएको छ। पेड अप क्यापिटलमा 9.50% को वृद्धि छ। यो भनेको गत वर्ष डिभिडेन्डको रूपमा बोनस सेयर दिएको थियो 9.5%, सोही बढेर यो 80.27 करोडको पेड अप क्यापिटल भएको छ, जुन गत वर्ष 73.30 करोड रहेको थियो। यसमा पब्लिक फ्लोटेडको अंश भनेको 32% को आसपासमा रहेको छ। रिजर्भ सरप्लस हेर्ने हो भने रिजर्भमा अलिकति वृद्धि भएको छ, 34.44 करोड पुगेको छ रिजर्भमा। यो अघिल्लो वर्षमा पनि 34.13 करोड रहेको थियो। लगभग लगभग खास धेरै अन्तर चाहिँ छैन, तर क्वार्टर टु क्वार्टर हेर्दा अघिल्लो क्वार्टरमा भन्दा यो क्वार्टरमा चाहिँ अलिकति घटेको छ, 38बाट 34 करोडमा झरेको छ है। रिटेन अर्निङमा एकदम राम्रो उछाल, एकदमै राम्रो प्रगति भनेको रिटेन अर्निङमा भएको छ। रिटेन अर्निङ चाहिँ गत वर्षको दोस्रो क्वार्टरमा 1.1 करोड रहेकोमा अहिले 12.18 करोड पुगेको छ। यो रिटेन अर्निङमा एकदम राम्रो सुधार गरेको छ र क्वार्टरबाट हेर्ने हो भने चाहिँ फेरि अघिल्लो क्वार्टरसँग चाहिँ 17बाट 12मा झरेको छ। थोरै क्वार्टर टु क्वार्टरमा चाहिँ गिरावट देखिन्छ है। डिपोजिटमा हेर्दाखेरि डिपोजिट पनि राम्रो बढेको छ। डिपोजिटमा पनि एकदमै धेरै वृद्धि गरेको छ यसले। लोन प्रवाहमा पनि राम्रो प्रगति गरेको छ। धेरै इन्डिकेटरहरूमा एकदमै पोजिटिभ नै रहेको छ। अनि यसको चाहिँ नेट प्रफिट चाहिँ कति छ भने नेट प्रफिट 12.56 करोड, 12 करोड 56 लाख यसले नेट प्रफिट गरेको छ, जुन चाहिँ 431.55%ले वृद्धि हो गत वर्षको सोही अवधिसँग कम्पेयर गर्दाखेरि। गत वर्ष 2.36 करोड मात्र रहेको थियो र अहिले 12.56 करोड पुगेको रहेछ। र क्वार्टर टु क्वार्टरमा हेर्ने हो भने पनि एकदमै राम्रो प्रगति गरेको छ। अघिल्लो क्वार्टरमा पनि 2.23 करोड मात्रै थियो नेट प्रफिट, यो नेट प्रफिट बढेर एकदमै धेरै बढेर गएको छ यो क्वार्टरमा आउँदाखेरि है। अनि डिस्ट्रिब्युटेबल प्रफिटमा हेर्ने हो भने पनि एकदमै राम्रो प्रगति गरेको छ। वितरण योग्य नाफा मुनाफामा हेर्ने हो भने 12.18 करोडकै डिस्ट्रिब्युटेबल प्रफिट छ, जुन चाहिँ गत वर्षको सोही अवधिमा 1.01 करोड मात्रै थियो। र डिस्ट्रिब्युटेबल प्रफिटमा फेरि क्वार्टर टु क्वार्टर हेर्ने हो भने फेरि घटेकै छ। अघिल्लो क्वार्टरमा 17.01 करोड रहेकोमा अहिले 12.18मा झरेको छ। क्वार्टर टु क्वार्टर हेर्दा चाहिँ डिस्ट्रिब्युटेबल प्रफिटमा कमी छ। अनि एनुअलाइज्ड इपिएस हेर्ने हो भने 31.29 रहेको छ, जुन चाहिँ गत वर्षको सोही अवधिसँग कम्पेयर गर्ने हो भने 385%को वृद्धि हो। गत वर्ष 6.45 रहेको इपिएस अहिले 31.29 पुगेको छ है। र एनुअलाइज्ड इपिएस 31.29 भए पनि डिस्ट्रिब्युटेबल इपिएस वितरण योग्य प्रतिशत आम्दानी चाहिँ फेरि जम्मा 15.17 मात्रै रहेको छ है, जुन चाहिँ प्रगति चाहिँ हो। गत वर्ष सोही अवधिमा 1.38 मात्रै रहेको थियो डिस्ट्रिब्युटेबल प्रफिट इपिएस र अहिले 15.17%को यसको डिस्ट्रिब्युटेबल इपिएस पुगेको छ भनेपछि यो एकदमै राम्रो प्रगति हो, जुन चाहिँ लगभग झन्डै 1000%ले वृद्धि हो गत वर्षसँग कम्पेयर गर्दा। तर क्वार्टर टु क्वार्टर हेर्ने हो भने चाहिँ फेरि घट्दो क्रममा नै छ है। अघिल्लो क्वार्टरमा 23.21 थियो, अहिले 15.17 छ। नेटवर्थमा पनि अघिल्लो वर्ष तुलनामा थोरै वृद्धि भएको छ, 6%को वृद्धि छ। अघिल्लो क्वार्टरमा हेर्दा चाहिँ अलिकति गिरावट छ। अनि अर्को पाटो अब नन पर्फर्मिङ लोन, खराब कर्जाको अवस्था हेर्ने हो भने नन पर्फर्मिङ लोनमा चाहिँ यहाँनिर गएर मार खाएको रहेछ है त। यहाँनिर चाहिँ एकदमै राम्रोसँग मार खाएको रहेछ, 10% पुगेको रहेछ यसको एनपिएल नन पर्फर्मिङ लोन, जुन गत वर्षको दोस्रो क्वार्टरमा हेर्ने हो भने 4.92% थियो, यो वर्ष 10.15% पुगेको छ। अनि क्वार्टर टु क्वार्टर हेर्ने हो भने पनि अघिल्लो क्वार्टर पहिलो क्वार्टरमा हेर्दा कति थियो भने 10.35 थियो र अहिले 10.15मा छ भनेपछि क्वार्टर टु क्वार्टरमा हेर्दा चाहिँ स्लाइटली अलिकति भए पनि घटाएको चाहिँ रहेछ नन पर्फर्मिङ लोन, तर इयर टु इयरमा हेर्ने हो भने चाहिँ एकदमै बढेको छ है। गत वर्षको तेस्रो क्वार्टरमा 4.97 थियो, चौथो क्वार्टरमा 4.48 थियो, 5भन्दा कम नै रहेको थियो है। सेकेन्ड क्वार्टर, थर्ड क्वार्टर र फोर्थ क्वार्टरसम्म आउँदा पनि नन पर्फर्मिङ लोन चाहिँ 5भन्दा कम नै थियो, तर यो वर्ष लागेसँगै फर्स्ट क्वार्टरदेखि नै 10भन्दा माथि नै रहेको छ नन पर्फर्मिङ लोन, जुन चाहिँ अलिकति नेगेटिभ पाटो, अलि नराम्रो पाटो चाहिँ त्यही नै देखिएको छ। अन्य कुराहरू प्रगति नै रहेछ, टोटल एसेट बढेकै रहेछ, टोटल लायबिलिटिजहरू पनि सबै बढेकै छ। धेरैजसो इन्डिकेटरहरूमा इयर टु इयर ग्रोथ हेर्ने हो भने राम्रो ग्रोथ गरेको छ, अनि क्वार्टर टु क्वार्टरमा हेर्दा भने अलिकति घटेको छ महत्त्वपूर्ण इन्डिकेटरहरूमै हेर्दा पनि है। त्यसैले गर्दा अब यो गत वर्षसँग हेर्ने हो भने राम्रै प्रगति गरेको छ, तथापि एउटा पाटो नन पर्फर्मिङ लोनमा चाहिँ एकदम नेगेटिभ देखिएको छ। नन पर्फर्मिङ लोन बढ्नु भनेको चाहिँ नराम्रो छ। आशा लघुवित्तको यो रिपोर्टलाई मार्केटले कस्तो रियाक्ट गरेको छ भनेर हेर्ने हो भने मार्केटले न्युट्रल टाइपको रियाक्ट गरेको देखिन्छ। सामान्यत वृद्धि नै भएको छ है, नबढेको होइन, बढेको नै छ। तथापि अब त्यो जुन अनुपातमा यसको इपिएस बढेको थियो, 31% को इपिएस, त्यसमा चाहिँ अब डिस्ट्रिब्युटेबल इपिएस गत वर्षसँग त बढेको, तर 15% को आसपास मात्रै डिस्ट्रिब्युटेबल इपिएस भएपछि खासै मान्छे सायद लगानीकर्तामा अलिकति त्यसमा भरोसा अलिकति कम भएर हुनसक्छ। त्यस्तो धेरै बढेको चाहिँ छैन। जुन अनुपातमा रिपोर्ट आयो, रिपोर्टको अनुपातमा चाहिँ बजारले न्युट्रल टाइपले यसको रियाक्ट गरेको देखिन्छ डेली टाइम फ्रेममा हेर्दाखेरि। अनि यो रियाक्ट चाहिँ के हो भने अलि अगाडिदेखि नै यो खालको रिपोर्ट आउँछ भन्ने बजारलाई सायद थाहा थियो भन्ने कुरा चाहिँ पछिल्लो समयको सामान्य भए पनि एउटा एक खालको र्याली आइसकेपछिको एउटा करेक्सन आएपछि बल्ल रिपोर्ट प्रकाशन भएको हुनाले यो चाहिँ बजारलाई थाहा थियो भन्ने कुरा चाहिँ अलिकति अनुमान गर्न सकिन्छ। त्यसैले गर्दा अहिलेको लागि हेर्ने हो भने बोलिन्जर ब्यान्डभन्दा मिडल ब्यान्डको आसपासमा छ होइन, तर यो भनेको चाहिँ के हो भने फेरि एउटा सप्लाई जोनको नजिक पनि छ। यो सप्लाई जोनको नजिक भएको हुनाले अहिलेको लागि चाहिँ सप्लाई जोन अब जुन एकदम स्ट्रङ सप्लाई जोनहरू यहाँनिर रहेको हुनाले अब यो जोन चाहिँ अलिकति क्रुसियल हुनसक्छ। त्यसैले अबको बाइङको लागि चाहिँ केही दिनको वेट गर्नु बेटर हुनसक्छ। र प्रफिट बुकको प्लान छ भने चाहिँ अब यो स्मुथ इएमए 9 भन्दा तल क्रस गर्दै गर्दाको अवस्थामा प्रफिट बुक अथवा स्टप लसको प्लान चाहिँ गर्न सकिन्छ जस्तो देखिन्छ। त्योभन्दा माथि गएको केसमा यो स्ट्रङ जोनमा अलिकति केही समयको साइडवेज हुनसक्छ, योभन्दा माथिको मात्रै इन्ट्री हुन बेटर हुनसक्छ। होइन भने यहाँबाट नै फेरि यसको चाहिँ केही प्राइसहरू घट्न सक्ने सम्भावना रहन्छ। त्यसैले गर्दाखेरि अलि स्टप लसको पनि अलिक टाइट प्लान चाहिँ गर्नु उपयुक्त हुन्छ जस्तो देखिन्छ। आरएसआईमा हेर्दाखेरि पनि अब स्मुथ इएमएलाई क्रसओभर दिन सकेको छैन। आरएसआईमा त एकदमै डाउन ट्रेन्ड नै देखिएको छ। स्मुथ इएमएमा क्रस आयो भने पनि त्यसपछिको एउटा पुल ब्याक जुन रिट्रेस हुन्छ, रिट्रेस पछि मात्रैको बाइङ स्ट्राटेजी चाहिँ उपयुक्त हुन्छ। बाइङको लागि हो भने यो खालको एउटा रिट्रेसमेन्ट गरेपछि त्यसपछिको आउँदा पुल ब्याकमा चाहिँ साइडवेज हुनसक्छ केही समयको हो। यो खालको लेभलमा आउँदै गर्दाको अनि बल्ल तपाईँको बाइङ स्ट्राटेजी चाहिँ उपयुक्त हुनसक्छ जस्तो देखिन्छ। विकली टाइम फ्रेममा हेर्ने भने पनि एकदम यो सप्लाई जोनमा नै छ है, सप्लाई जोनको लेभलमा छ। त्यसैले अब बाइङको स्ट्राटेजीले अब अहिले तत्कालै त उपयुक्त नहुन सक्छ। केही हप्ताको चाहिँ अलिकति डाउन ट्रेन्ड करेक्सन अथवा केही हप्ताको साइडवेज हुनसक्छ। त्यसपछिको मात्रै एउटा मुभमेन्ट चाहिँ अनि बल्ल एनालिसिस गरेर प्लान गर्न सकिन्छ। अहिलेको लागि भनेको एकदम सप्लाई जोनमा पुगिसकेको छ। त्यसैले गर्दाखेरि अहिलेको लागि बाइङको स्ट्राटेजी नबनाउँदा नै ठिक हुन्छ जस्तो देखिन्छ। माइक्रो फाइनेन्स सेक्टर नै यदि अप ट्रेन्डमा जान्छ भने चाहिँ आशा लघुवित्त पनि केही न केही बढ्ने पक्कै चान्सेस रहन्छ। त्यसैले गर्दाखेरि त्यसै अनुसारको स्ट्राटेजी बनाउनु उपयुक्त हुनसक्छ। सेक्टर वाइज हेर्दाखेरि पनि त्यस्तो एकदमै स्ट्रङ इन्ट्री गर्ने अवस्थामा पुगेको देखिँदैन क्यान्डल हेर्दाखेरि। माइक्रो फाइनेन्स सेक्टरमा पनि आरएसआईमा पनि क्रसओभर छैन है त। त्यसै अनुसारको आफूले पनि प्लान गर्न सक्नुहुन्छ।